सर्प फोटोग्राफीसँग तलका मध्ये को सम्बन्धित छन्? महावीर पुन, गौतम सापकोटा, रोहित गिरी, रामचन्द्र महर्जन। गौतम सापकोटा भने सर्पसँग हो? गौतम सापकोटा भने सर्पसँग हो?
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
हो, शैलेश्वरीजीले भन्नुभयो गौतम सापकोटा त काग विशेषज्ञ हुन्। काग विशेषज्ञ हुन्, सर्पसँग होइनन्, कागसँग सम्बन्धित छन्, काग विशेषज्ञ हुन्, काग विशेषज्ञ हुन्। सर्पसँग सम्बन्धित, सर्प फोटोग्राफीसँग सम्बन्धित व्यक्ति चाहिँ को हुन् त? महावीर पुन हुने कुरै भएन, महावीर पुन हुने कुरै भएन। रामचन्द्र महर्जन भनेका पशु रोग विशेषज्ञ हुन्। रामचन्द्र महर्जन चाहिँ पशु रोग विशेषज्ञ हुन्। सर्प विशेषज्ञ चाहिँ रोहित गिरी, सर्प विशेषज्ञ चाहिँ रोहित गिरी है। ल अर्कोमा जाउँ। सवारी प्रदूषण र मापदण्डका सम्बन्धमा निम्न भनाइहरूबारे विचार गर्नुहोस्। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच विक्रम सम्वत 2055 वैशाख 1 बाट गर्न थालियो। काठमाडौँ उपत्यकामा डिजल टेम्पो विक्रम सम्वत 2055 असोज 1 बाट हटाइयो। नेपालमा सवारी प्रदूषणको मापदण्डको निर्धारण विक्रम सम्वत 2056 देखि गरियो। युरो 1 सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित। ल हेरौँ अब यो अलि गाह्रो छ। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच 2055बाट गरियो भनेको छ, 55 वैशाख 1बाट गरियो भनेको छ। काठमाडौँ उपत्यकामा सवारी जाँच चाहिँ 51 वैशाख 1बाट हो, 55 होइन, 55बाट होइन। सवारी प्रदूषण जाँच सुरु नेपालमा 51 वैशाख 1बाट सवारी प्रदूषण जाँच सुरु भएको हो भन्ने कुरा, सवारी प्रदूषण जाँच 51बाट भएको हो भनेर। र डिजल टेम्पो काठमाडौँ उपत्यकामा डिजल टेम्पो 55बाट हटाइयो भनेको छ। डिजल टेम्पो हटाएको चाहिँ 56बाट हो, 56बाट हटाइएको डिजल टेम्पो। र सवारी प्रदूषणको मापदण्ड निर्धारण पनि 56मा गरिएको ठिक छ। डिजल टेम्पो हटाएर मापदण्ड निर्धारण गरिएको युरो 1 सवारी प्रदूषणसँग सम्बन्धित छ, यो पनि ठिक छ। 1 र 2 बेठिक, 3 र 4 ठिक भन्ने। 16 नम्बरमा जाउँ। नेपालले बिप्पा सम्झौता गरेका देशहरूको सूचीका आधारमा तलका मध्ये कुन देश पर्दैन? फ्रान्स, बेलायत, श्रीलङ्का, मौरिसस। ल भन्नु त, बिप्पा सम्झौता गरेको देशमा कुन देश पर्दैन? कुन देशसँग नेपालले बिप्पा सम्झौता गरेको छैन? बिप्पा सम्झौता गरेका देशहरूमा फ्रान्सका जीवी मौरी, बिप्पा सम्झौता गरेको देशमा फ्रान्सका जीवी मौरी फिनफिन गर्दै कहाँ आए रे? कहाँ आए भनेर सम्झेको? फिनफिन गर्दै कहाँ आए फ्रान्सका जीवी मौरी? भारत आए भन्ने। बिप्पा सम्झौता फ्रान्सका जीवी मौरी फिनफिन गर्दै भारत आए, फ्रान्ससँग भएको छ, जर्मनीसँग भएको छ, बेलायतसँग भएको छ, मौरिसससँग भएको छ, फिनल्यान्डसँग भएको छ, भारतसँग भएको छ, श्रीलङ्कासँग बिप्पा सम्झौता भएको छैन। 15को 1 र 2 बेठिक, 3 र 4 ठिक। 1 र 2 बेठिक, 3 र 4 ठिक है 15को। अब 17 नम्बरमा जाउँ। एडिबी एसियाली विकास ब्याङ्कको मूल नारा के हो? Eradicating global poverty, fighting poverty in Asia and the Pacific, sustainable growth for all, development for better future. अनुमान गर्नुहोस् त, एडिबीको मूल नारा चाहिँ के हुन सक्छ? Development for better future, fighting poverty in Asia and the Pacific. खासमा एडिबी भनेको के हो? एसियन डेभलपमेन्ट, फुल फर्म के हो? Asian Development Bank. Asian Development Bank भनेपछि त यसले के गर्छ? एसिया क्षेत्रमा गरिबीको विरुद्धमा लड्ने काम गर्छ। एसिया क्षेत्रमा गरिबीको विरुद्ध लड्ने काम गर्छ। प्यासिफिक क्षेत्रमा गरिबीको विरुद्ध लड्ने काम गर्छ। कुन भयो होला? B, fighting poverty in Asia, एसियामा गरिबीको विरुद्ध लड्ने र प्यासिफिक क्षेत्रमा, प्यासिफिक क्षेत्र भनेको प्रशान्त क्षेत्रमा गरिबीको विरुद्ध लड्ने यसको मूल मोटो हो। डेभलपमेन्टको मोटो होइन, पोभर्टी विरुद्ध लड्ने चाहिँ मोटो हो। 18मा जाउँ। भनाइ र सोसँग सम्बन्धित व्यक्तिबीच जोडा मिलाउनुहोस् भन्यो। मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिन्छु। प्रशासन मायाले होइन न्यायले चल्नुपर्छ। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ। I came, म आएँ। I स, मैले देखेँ। I कन्क्वायर्ड, मैले जितेँ। ल यो कसको कसको भनाइ हो पत्ता लगाउनुहोस्। मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। प्रशासन मायाले होइन न्यायले चल्नुपर्छ। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ।
I came, I saw, I conquered. म आएँ, मैले देखेँ, मैले जितेँ। अब यसो अनुमान गर्ने एउटा कुरा के अनुमान गर्नुभयो लास्टकोमा हेर्नु है। मैले देखेँ, म आएँ, मैले देखेँ। ल भाइ, ल डाक्टर, यो त अनुमान गर्न सकिन्छ। शिक्षाको जरो तितो हुन्छ भनेपछि शैक्षिक क्षेत्रको मान्छे होला नि यो भन्ने त। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ यो भन्ने त शैक्षिक क्षेत्रको मान्छे होला नि। जुलियस सिजर्स भनेका शासक भए, नेपोलियन बोनापार्ट पनि शासक हुन्, श्री 5 वीरेन्द्र बन्या नेपालका राजा भए। शिक्षाको बारेमा कुरा गर्ने त शैक्षिक मान्छे होला नि। शैक्षिक मान्छे को छन् त यति मध्ये? एरिस्टोटल, अरस्तु। शिक्षाको जरो तितो हुन्छ तर फल मिठो हुन्छ भनेपछि शैक्षिक मान्छे होला नि ती भनेका एरिस्टोटल वा अरस्तु। भनेपछि 3को आ हेरौँ। 3को आ भनेको एउटा यसमा पनि 3को आ छ, एउटा यसमा पनि 3को आ छ। यी दुईटा चाहिँ हटाइदिउँ, यी दुईटा भएन। अब सुन्नुहोस्, मलाई असल आमा देऊ म तिमीलाई असल राष्ट्र दिनेछु भन्ने पनि एउटा शासक हुन्, नेपोलियन बोनापार्ट हुन्। मलाई एउटा असल आमा देऊ म तिमीलाई असल राष्ट्र दिनेछु भन्ने नेपोलियन बोनापार्ट हुन्। एकको ई भयो। अनि अर्को प्रशासन मायाले होइन न्यायले चल्नुपर्छ भन्ने हाम्रा राजा वीरेन्द्रले भनेका प्रशासन मायाले होइन न्यायले चल्नुपर्छ प्रशासन भन्ने Birendra. I came, I saw, I conquered भन्ने चाहिँ option B right answer. B है, बी को आन्सर। सगरमाथाकी छोरी भनेर कुन हिमाललाई चिनिन्छ? अब यस्तो अवस्थामा चाहिँ तपाईँलाई आएको हिमालको उपनाम सम्झिने, जुन उपनाम तपाईँलाई देखाएको छैन त्यो सगरमाथाकी छोरी। अमादब्लम, अमादब्लमको उपनाम के हो? अमादब्लमको उपनाम सगरमाथाको छोरी हो? होइन। अमादब्लमको उपनाम के हो त? Ladies peak, ladies peak Ama Dablam, ladies peak पनि भनिन्छ, टेक्निकल माउन्ट पनि भनिन्छ अमादब्लम। लेडिज पिक र टेक्निकल माउन्ट अमादब्लम। माछापुच्छ्रे भनेको Kumari Himal, virgin peak, Machhapuchhre virgin peak. Manaslu भनेको किलर माउन्टेन, मनास्लु भने किल गर्ने, नाश हुने, किलर माउन्टेन। भनेपछि सगरमाथाकी छोरी बाँकी के रह्यो त? पुमरी रह्यो। हो ल, यसरी पत्ता लगाउने। अर्को जाउँ, विश्वको इतिहासमा दाण्डी मार्च केसँग सम्बन्धित छ? भारतीय स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, म्याग्ना कार्टा। दाण्डी मार्च हो नुन सम्बन्धी कानुन। दाण्डी मार्च भनेको नुन सम्बन्धी कानुन भनेको ब्रिटिसहरूले भारतमा नुनमा कर लगाइदिए। महात्मा गान्धीले गुजरातको दाण्डी भन्ने गाउँमा हिँडेर गएर त्यसको कानुनको अवज्ञा गरेको घटनालाई दाण्डी मार्च भनेर भनिन्छ। यो गुजरातको दाण्डी भन्ने गाउँ हो, गुजरातमा पर्छ यो दाण्डी भन्ने गाउँ। अब पक्कै पनि भारतीय स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित होला, भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने। नेपालमा भलिबललाई राष्ट्रिय खेलको मान्यता कहिले दियो? 72 असोज 2, 72 मंसिर 8, 80 चैत्र 30, 74 जेठ 8। भलिबललाई राष्ट्रिय खेलको मान्यता कहिले दियो? 80 चैत्र 30 मा पनि एउटा राष्ट्रिय चिन्हको मान्यता प्राप्त भएको थियो। यो 80 चैत्र 30 मा केलाई हो भन्नु त? 80 चैत्र 30 मा पनि एउटालाई राष्ट्रिय चिन्हको मान्यता दिएको थियो, त्यो हो सुन्तला। सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिएको 80 चैत्र 30 मा सुन्तला। 74 जेठ 8 मा भलिबल, 74 जेठ 8 मा भलिबल, 80 चैत्र 30 मा सुन्तला हो। ल ठिक छ, अर्कोमा जाउँ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार प्रदेश र कुल जनसङ्ख्याको प्रतिशतको आधारमा नमिल्ने जोडा पहिचान गर्ने। कोशी प्रदेशको जनसङ्ख्या 17.01, मधेस प्रदेशको जनसङ्ख्या 20.97, लुम्बिनी प्रदेशको जनसङ्ख्या 17.56, सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या 9.41। यसमा कुन मिल्दैन? नमिल्ने सुदूरपश्चिमको 9.24 हो। सुदूरपश्चिमको 9.24 हो। यहाँ 9.41 भनेको छ, सुदूरपश्चिम मिलेन। 9.24 है सुदूरपश्चिम, मैले भनेको छैन, सुदूरपश्चिमको मिलेन। ल अब यता हेरौँ। नदी र तिनको पौराणिक नामको आधारमा सही जोडा पहिचान गर्नुहोस्। मादी, इन्द्रावती, चेपे, बुढी गण्डकी, सत्यवाहिनी, माण्डवी, यशोधरा, चम्पावती। ल यो जोडा मिलाइहाल्नुहोस् त, यो बिगार्न पाइँदैन। मादी भनेको मोदीलाई अन्न, मादीको माण्डवी भने हो कि होइन?
मबाट मादी, मादीको मबाट माण्डवी, ए को टु। इन्द्रा भनेकी जुगौँ जुग सत्य बोल्ने बहिनी हुन्। सत्य बोल्ने बहिनीबाट सत्यवाहिनी। चेपे चम्पावती, कसकी बुढी गणेशकी बुढी नाम के यशोधरा। कसकी बुढी गणेशकी बुढी नाम के यशोधरा, बुढी गण्डकीको यशोधरा। मादीको माण्डवी, इन्द्रावतीको सत्यवाहिनी, चेपेको चम्पावती, बुढी गङ्गाको यशोधरा। कुन मिल्यो option? Option A, option A right भयो। तलका भनाइ ठिक बेठिक के हुन् छुट्याउनुहोस्। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन्। गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। दुवै ठिक, दुवै बेठिक, एक ठिक दुई बेठिक, दुई ठिक एक बेठिक। ल, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन्। गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल। नेपालमा गणतन्त्र आयो, गणतन्त्र आएपछि आउने बित्तिकै प्रचण्ड प्रधानमन्त्री भएका हुन्। गणतन्त्र आउने बेला आउने बित्तिकै प्रचण्ड प्रधानमन्त्री भएका हुन्। गणतन्त्र आइसकेपछि निर्वाचन भयो, निर्वाचन पछि पो प्रचण्ड प्रधानमन्त्री भए। भनेपछि प्रचण्ड के भए? गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री चाहिँ प्रचण्ड भए। नेपालमा गणतन्त्र घोषणा भइसकेपछि प्रधानमन्त्री को थिए त? ऊ प्रधानमन्त्री थिए, गणतन्त्र घोषणा भयो हो, त्यो बेला चाहिँ बीपी कोइराला होइनन्, गिरिजा थिए। गिरिजा थिए प्रधानमन्त्री, गिरिजा प्रधानमन्त्री थिए। गणतन्त्र घोषणा भयो भनेपछि गणतन्त्र घोषणा पछिका पहिलो प्रधानमन्त्री त गिरिजा नै भए नि। त्यसपछि चुनाव भयो, चुनाव भइसकेपछि माओवादी पार्टीले जित्यो, त्यसपछि प्रचण्ड प्रधानमन्त्री भए। भनेपछि गणतन्त्रका पहिलो प्रधानमन्त्री भनेपछि गिरिजा भन्ने, गणतन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्री भनेपछि पुष्पकमल दाहाल प्रचण्ड भए। 25मा जाउँ। च्याम्पियन अफ the earth पुरस्कार कुन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ? च्याम्पियन्स अफ the earth पुरस्कार भनेको कुन क्षेत्रका व्यक्तिलाई प्रदान गरिन्छ? शिक्षा र प्रविधि, स्वास्थ्य र सरसफाई, खेलकुद र पर्यटन, वातावरण संरक्षण। च्याम्पियन अफ the earth हो, च्याम्पियन अफ the earth पहिले अर्कै पुरस्कार थियो, यसको नाम पहिले अर्कै थियो, त्यसको नाम चेन्ज गरेर च्याम्पियन अफ the earth. यसको नाम के थियो? यो पुरस्कारको नाम पहिले के थियो? च्याम्पियन अफ the अर्थको नाम भन्नु त। हो, ग्लोबल 500। सङ्गीताजीले भन्नुभयो च्याम्पियन अफ the earth भनेको ग्लोबल 500। ग्लोबल 500 पुरस्कारमा हेर्नु त लेखे आउँला, ग्लोबल 500 पुरस्कारलाई च्याम्पियन अफ the अर्थमा परिणत गरियो भने होला नि। हो, त्यो वातावरण क्षेत्रको भयो। वरुण ग्रहको उपग्रहको सङ्ख्या कति रहेको छ? 2, 10, 14, 27। वरुण ग्रहको उपग्रहको सङ्ख्या कति छ? 2, 10, 14, 27 मा पनि छ। Okay okay. वरुण ग्रहको उपग्रहको सङ्ख्या कति हो? वरुण ग्रहको उपग्रहको सङ्ख्या, वरुण ग्रहको त किन 28 27 होला त? अरुणको पो होला। वरुणको त 14वटा, 14वटा वरुणको 14वटा है, टिटन र नेसो 14वटा वरुणको। आसियानका पहिलो महासचिव को हुन्? आसियानका पहिलो महासचिव अली अब्दुल्लाह, अजित सिंह, हाटजनो दर्शनो, काओ किम हर्न। काओ किम हर्न आसियानको पहिलो महासचिव को हुन्? आसियानको पहिलो महासचिव को हुन्? डी त अहिलेका महासचिव हुन् आसियानका, पहिलेका होइनन्। काओ किम हर्न त हालका महासचिव हुन्। क्वेसनमा भनेको छ पहिलो महासचिव को हुन् भनेर। आसियानको पहिलो महासचिव चाहिँ हाटजनो दर्शन हो, हाटजनो दर्शन हो पहिलो महासचिव, हाटजनो दर्शन हो पहिलो महासचिव कुन? हाटजनो दर्शन हो है। हो, दर्शन गर्ने, दर्शन गर्ने पहिले। बीपी स्मृति क्यान्सर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको? बीपी स्मृति क्यान्सर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको? ग्लोबल 500। यो कसलाई दिइन्थ्यो? वातावरण क्षेत्रमा दिइन्थ्यो। यसको नाम चेन्ज गरेर च्याम्पियन अफ the earth भएको भनेपछि वातावरण संरक्षणमा योगदान दिनेलाई यो पुरस्कार दिइन्छ। बीपी स्मृति क्यान्सर अस्पताल कसले बनाएको? निजी भावी भनेर पढायो कि होइन? निजी भनेको निजामती अस्पताल, भावी भनेको भरतपुर र बीपी कसले बनाएको? चीनले बनाएको। बीपी स्मृति क्यान्सर अस्पताल चीनको सहयोगमा निर्माण भएको। तलको तथ्य अध्ययन गर्नुहोस्। नेपाल सरकारले कामु प्रधान न्यायाधीशमा सपना प्रधान मल्ललाई नियुक्त गरेको छ। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सपना प्रधान मल्ल हुन्। नेपाल सरकारले कामु प्रधान न्यायाधीशमा सपना प्रधान मल्ललाई नियुक्त गरेको छ। पहिलो महिला न्यायाधीश पनि उनै हुन्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई नियुक्त गरेको छ भनेको पहिलोमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई नियुक्त गरेको हो। नियुक्त गरेको हो। यो कहिले गरेको? 2082 चैत्र 18मा। 2082 चैत्र 18मा कामु मुकायम प्रधान न्यायाधीश सपनालाई।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश सपना प्रधान मल्ल हुन् भनेको छ। पहिलो महिला प्रधान न्यायाधीश उनै हुन्, महिला प्रधान न्यायाधीश उनै हुन्। पहिलो महिला प्रधान न्यायाधीश चाहिँ को हुन् त? को हुन् त? सुशीला कार्की हुन्। पहिलो महिला प्रधान न्यायाधीश भनेपछि सुशीला कार्की हुन्। भनेपछि अप्सन अनुसार हेर्नुहोस् त के भयो? एक मात्र ठिक, एक मात्र ठिक भयो। ल 30 नम्बरमा जाउँ। दीर्घकालीन लक्ष्य अनुसार 2100 2101 को लक्ष्य अनुसार 5 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? अनुसार 5 वर्ष माथिको साक्षरता दर 99% पुर्याउने। ल कतिवटा प्रश्न मिलाउनु भयो?